के हो? एकछिन बोक्नु न, बोक्नु न, किन लजाइबसेको? जाउँ भन्दा मान्दैन। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि आज म गइरहेको छु सेल्पु भन्ने जग्गा। आरजे सागर फ्यामिलीको एकदमै मिठो परिवार त्यहाँ बस्नुहुन्छ, राई परिवार। म एकपल्ट एउटा पूजा गएको थिएँ, राईको पूजामा, पितृ पूजामा है। सो त्यहाँ चाहिँ म आज गइरहेको छु। मेरो काम पनि छ, त्यो काम बिस्तारै बनाउँला तपाईँहरूलाई, होइन। अनि मैले चाहिँ साथी दिपेन दालाई जाउँ भन्थेँ, दिपेन दा अलिक बिजी हुनुहुन्छ, सो जानु भएन, म एक्लै गइरहेको छु। आज चाहिँ मैले के सोचेको छु भन्दाखेरि, मैले मेरो गोप्रो यहाँ माउन्ट गरेको छु, हल्का मोटो भ्लग पनि गर्छु भनेर। दो मेरो मोटो भ्लगको क्वालिटी राम्रो छैन, किनकि मैले मोटो भ्लगको प्रपर सेटअप किनेको छुइनँ, तर पनि ट्राई गरौँला, होइन। ल, अब चाहिँ म लाग्छु। हाम्रो बोजू, बोजू ठिकै छ अहिले? एकदम चङ्गा भएर बसिरहनु भएको छ। ल, अब चाहिँ लागौँ है। I hope कि तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ, एकदम सन्चै रहनु होला। सो आजको चाहिँ भ्लग बवाल हुन्छ, किनकि यो सेल्पु जाँदाको जुन बाटोहरू भेट्छ नि क्या, हुन त धेरैचोटि भ्लगमा लिइसकेको थिएँ, तर बवालै लाग्छ क्या, एभ्री टाइम जाँदा फ्रेस लाग्छ क्या मलाई है। हँ?
भाडा ल्याउँछु।
कहाँको त?
त्यही घरको सुन्नु।
जीवन व्यस्त छ। 16 तारिकसम्म हेरे फेरि दिदी व्यस्तको, त्यहाँदेखि चाहिँ फ्री हो। त्यहाँदेखि बवाल डुल्नुपर्छ दुईजना ल।
इन्स्टाग्राममा दामी देखेको।
रेलिङ जानुपर्छ है।
एउटा केटीको।
ल, के अरे?
अगाडि टक्क जिम्बल होइन? हेलमेट यता यता गरेर जिम्बलै आफै यस्तो हुन्छ।
ए, हो र?
जिम्बल हो कि ज्याम्बल? दामी थियो।
हो।
हेलमेटमा कनेक्ट भएको रहेछ नि त गरेर।
अँ, गाह्रो छैन।
बाइकमा डाइरेक्ट मुन्टो यसो गरेको। अगाडिको त्यो यस्तै हुने।
अँ, राम्रो हुन्छ त्यो।
म बनाइदिन्छु त, म बाँसको दार।
बनाउनु न अन्त। मजाको जग्गा लैजाउँ भनेको त बुढो अन्त मान्दैन अन्त।
भोलि आउँछस् होइन?
भोलि आउँछु, आइहाल्छु भोलि। म सेल्पु गएको आएँ। ल, अब चाहिँ सुरु भयो, तेल हाल्नु पर्ने रहेछ। पैसा छ कि छैन? ठिक्कै 10 बज्नै आँट्यो, 9:58 भयो। पुग्दा ओर्दा चाहिँ त्यस्तै 12-1 बज्छ होला। उनसे नजरें क्या मिली रोशन फिजाएँ। हुन्छ, बोजू, गएँ। ओहो हो हो। ल, निज गाउँ आइपुग्यो। ओके, सो मिलिङ आउँदा कन्फ्युज हुने जग्गा चाहिँ यो हो। यहाँदेखि सिधा गयो भने चाहिँ धोत्रिया पुग्छ, बालासन पुग्छ। अनि यहाँ मिलिङ टी स्टेट लेखेको बोर्ड पनि छ, लेफ्ट पस्नुपर्छ। रङ्बुलदेखि आउँदै हुनुहुन्छ भने चाहिँ ठक्कै हाम्रो गाउँ मिलिङ आइपुग्छ है त। यहाँ धेरैजना मानिसहरू कन्फ्युज हुन्छ कि, अनि यहाँ बोर्ड पनि छ एउटा, सिलिकन टी कम्पनी लेखेको। ठक्कै 10:13 भनेपछि मिलिङबाट यहाँ रङ्बुल आइपुग्न ठक्कै 15 मिनट लाग्छ बाइकमा। मेरो कुदाइमा, अझै मभन्दा स्पिड कुदाउने मान्छेले अझै छिटो ल्याउँछ। सो अब चाहिँ म त्यो खरसाङको दिशामा जानुपर्छ, किनकि म दिलेरामबाट उता आउनुपर्छ है त सेल्पुको लागि चाहिँ। लौ त, त पम्प। एक्चुअली म चाहिँ मलाई तेल हाल्नुपर्छ क्या, मेरो फ्युल छैन। खाली पनि रहेछ राम्रो। फुल ट्याङ्क गरिदिनु। फुल ट्याङ्की। हजुर। हेरौँ त कति पस्दो रहेछ।
निकै पो भयो त हौ तेल नहालेको त। ओहो, हावा त कम्ती छ त हौ यसमा फेरि। यस्तो हुन्छ हौ, टायरमा हावै छैन रहेछ अगाडिको। कति पस्ने रहेछ? 107 रुपियाँ लिटर, 108 भनौँ न है। 930। आम्मामामामा।
30 रुपियाँ चेन्ज छ?
30 रुपियाँ चेन्ज छैन रहेछ। छैन, यति रहेछ। 930को तेल पस्यो नि, खतरा हो यो। हुन्छ, धन्यवाद। 20को नोट त के छ त। ल, अब चाहिँ ढुक्कै भयो एउटा काम। पानी पर्ला जस्तो भइरहेछ। बोरिङ कुरा चाहिँ पानी पऱ्यो भने चाहिँ फेरि मेरो हरिक बिजोग हुन्छ हो। क्यामेरा जोगाउनु कि ल्यापटप जोगाउनु हुन्छ फेरि। फुल टाइम अब चाहिँ शान्ति हुन्छ रे। दिलाराम पुग्यो, दिलाराम। घरि घाम लाग्छ, घरि पानी पर्ला जस्तो हुन्छ, के हो? दार्जिलिङको मौसम भरोसै छैन। अब चाहिँ म उकालो चढ्नुपर्छ पाँचबोडापट्टि। ल ल। यो गाउँ क्या दामी छ नि, के भन्छ होला यो गाउँको नाम थाहा छैन, तर दामी छ गाउँ। बारी क्या दामी छ है, बसेको जग्गा क्या। बारीहरू हेर्नुहोस् न, क्या मजा। फरेस्ट भिलेज होला त यो। पोखरीटार फरेस्ट भिलेज रहेछ, लेखिरहेको छ यहाँ अगाडि। Pokharitar forest village, forest village. ल, यो बाटोबाट जाँदैछु म, यता जानुपर्छ। एकछिन मैले रेस्ट गरेँ है, कुदेको कुदेको छु नि त। अनि यसो गोप्रोको सेटअप पनि चेक गर्छौँ ल। हो, बस्नु। लथालिङ भयो कपाल चाहिँ। ला, ब्याट्री त चार्जै भएको छैन रहेछ नि। गोप्रोको चार्ज सकियो जस्तो लाग्यो कि मलाई। हो, चार्ज सकेछ हो। अर्को चाहिँ फेरि ब्याट्री चार्ज भएको छैन रहेछ। के छ गर्नु? यो युज गरौँ अब। अब चाहिँ सायद म हाफ वे आइसकेँ नि त मेरो गाउँबाट त्यो ठाउँ पुग्नेसम्म। अब एकैछिनमा त तल घलेटार घलेटारबाट अलिकति होला। कपाल चाहिँ यस्तो हुन्छ है हेलमेटमा चाहिँ, कपाल झर्ने समस्या पनि भएको छ मलाई त। गोप्रो पनि बिचरा माया लाग्दो भइसक्यो। ठिकै रहेछ, सेटिङ त ठिकै छ गोप्रोको। अब हेरौँ कस्तो आउँछ है। आया हो, ल रेडी भयो। लागु मात्रै एकछिन रेस्ट भयो। राइट। ल अब चाहिँ फेरि मेरो यात्रा म सुरु गरेँ। अलिकति मिलाउँ, अलिक मिलाउँ क्यामेरा, बेसी छैन अब। ओके, यहाँ चाहिँ बाटो ठ्याक नबनाइरहेको आम्मा, पहिलादेखि नै मैले यस्तै फिल गरेको है यो यति एरिया चाहिँ। अरू माथि पनि बिग्रेको छ तर यस्तो डरलाग्दो छैन, बाटो चाहिँ अलिक बिग्रेको छ। यदि तपाईँहरू बागगोडाबाट सिटोङहरू आउँदै हुनुहुन्छ भने अलिकति बाटो चाहिँ ख्याल गरेर आउनुपर्ने अवस्था भएको रहेछ। तर यस्तो हो, यस्तो बाटो क्रस गरेर जब तपाईँ त्यो ठाउँ पुग्नुहुन्छ, सिटोङ, लाटपञ्चर, यो सेल्फू होइन, यति ब्युटिफुल जग्गा छ हाम्रो। त्यहाँ गएपछि फर्किनु मन लाग्दैन क्या, त्यति ब्युटिफुल जग्गा छ। म त सालमा 3-4 चोटि मेरो भिजिट हुन्छ यो जग्गाहरू। सब बिग्रेको बाटो भए पनि त्यो जाँदा चाहिँ त्यहाँ पुग्दा चाहिँ वर्थ हुन्छ क्या। योबाट बेसी हिँडेर होला कि मलाई यहाँको सबै थाहा छ क्या। यहाँ यो जग्गादेखि यो जग्गा आउँछ, यहाँ यस्तो खालको गोलाइ छ, यहाँ यस्तो छ, अप्ठ्यारो छ, सबै सबै थाहा भइसक्यो। कम त बेसी हिँडेँ नि त मैले। ल भन्दा नभन्दा यो जग्गा आइपुग्यो। यसलाई के भन्छ मामा, घलेटार त यहीँ तल हो, यसलाई त्यस्तै के भन्छ। अब हामी चाहिँ सिधा जानुपर्छ, यता चाहिँ सिटोङ 1 होला। अब यहाँनिर स्पिड ब्रेकर छ, कस्तो एक्सपिरियन्स चाहिँ होला म यहाँनिर। अब चाहिँ एउटा दामी जग्गा भेट्छ, त्यो चाहिँ हो नामथिङको पोखरी। ल हेर्नुहोस् है, यो चाहिँ हो नामथिङको पोखरी। तर अहिलेसम्म मैले यसलाई भरेको चाहिँ देखेको छुइनँ आफ्नै आँखाले चाहिँ, तर यो भरिन्छ बर्खामा चाहिँ होइन। अनि यसको युनिकनेस पनि त्यही हो क्या, यसलाई अब आर्टिफिसियल गरेर पानी हालेर भर्नु सकिन्छ हिउँदोमा पनि होइन, तर यो पोखरीको विशेषता नै त्यही हो कि यो हिउँदोमा चाहिँ यो सुक्छ क्या, अनि बर्खामा फेरि टन्न भरिन्छ यो।
म यहाँबाट आउँदैछु अनि यो एरिया चाहिँ बबाल छ क्या। अनि यो यता भित्रभित्र माथि गयो भने एउटा शिव मन्दिर छ माथि होइन। त्यो लास्टमा एकपल्ट फर्स्ट टाइम मैले लाटपञ्चरको भ्लग गर्दा पनि लिएको छु, त्यो चाहिँ हेर्नुभएको छैन भने हेर्नु होला। सो यस्तो छ यो जग्गा चाहिँ, बबाल छ। ल अब लागौँ है, आइपुग्नु आँट्यो। अब म त 10 मिनटमा त पुग्छु मेरो डेस्टिनेसन। ल यहाँ माथि चाहिँ हो आहाल डाँडा। यता त गयो भने लाटपञ्चर जान्छौँ हामी होइन, राइटपट्टि। अब लेफ्टपट्टि जानुपर्छ म चाहिँ सेल्फूको लागि। सो आहाल डाँडा चाहिँ यहाँ माथि छ, मजाको जग्गा छ। यहाँ हाम्रो दाजुभाइहरूले फुच्काहरू बेचिरहेको रहेछ, कति राम्रो कुरा। सो गाउँघरमा टुरिज्म बढ्नु भनेको त्यो जसले होमस्टे खोलेको छ उसको मात्र फाइदा होइन है, गाउँघर सम्पूर्ण होलिस्टिक डेभलपमेन्ट हुन्छ। सो म आग्रह गर्छु सबैलाई होइन, तपाईँहरूको गाउँमा पनि छ होइन होमस्टेहरू सुरु भइरहेको छ भने तपाईँहरूले सपोर्ट गर्नुहोला, अप्रिसिएट गर्नुहोला, कमसेकम गाउँलाई सफा राख्ने कोसिस गर्नुहोला। किनकि गाउँमा टुरिस्ट आउनु भनेको चाहिँ गाउँको हुन्छ नि, गाउँको उत्थानमा गाउँ समृद्ध बन्छ, गाउँ राम्रो बन्छ। सो त्यसले गर्दामा चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्छु, होमस्टे भएको मान्छेले त कमाउँछ भन्ने खालको सोचहरू छ क्या कतिजनाको चाहिँ गाउँघरमा। म देख्छु नि त, मेरो गाउँमा त भर्खर सुरु भएको, अब हाम्रो त त्यस्तो छैन होइन, तर अन्य जति पनि होमस्टे भएको गाउँहरू छ होइन, त्यहाँ मान्छेहरूको जसको होमस्टे छैन उहाँहरूको त्यो सोच देख्छु क्या म, हामीलाई के फाइदा भन्ने। तर हेऱ्यौँ भने इन्डाइरेक्टली सबैलाई फाइदा भइरहेको हुन्छ क्या। गाडी छ भने गाडीवालालाई फाइदा हुन्छ, दोकान छ भने दोकानवालालाई फाइदा हुन्छ, सबै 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 कुरो। सो सेल्फलेस बनाऊ, स्वार्थी नबनाऊ। गाउँमा होमस्टेहरू छ भने अप्रिसिएट गरौँ, सपोर्ट गरौँ है त। ल म सेल्फू त मेरो सुरु पनि भइसक्यो, यहाँ माथिबाट बाटो पनि बब्बाल बनिएको रहेछ, अलिकति तल जानुपर्छ। टुरिस्टहरू आएको होइन। सुन्तलाहरू यहाँ अगाडि देख्दैछ घर, म जाने आइपुगेँ कि छिटो आइपुगेँ म त। म त एक बजी पो पुग्छु होला सोचिरहेको थिएँ, 12 पनि नबजी आइपुगेँ त। यहाँ क्या मजाको घर छ नि। ल आइपुगेँ म। मलाई कुकुरले दामी स्वागत गर्यो, भुक्दैछ पुरा। बाबा है, सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ? ए के हो यो, चिनेन, हेलमेट लगाएर होला। एकछिन अफ गरिदिनु पऱ्यो। आमा ल आइपुगेँ म। आइया। ए कस्तो छिटो भएछ म त। ओके, सो मैले खानासाना खाएँ अनि सिधै म फेरि ल्यापटप खोलेर काम गर्नु बसिहालेँ है। सो मैले भनेको थिएँ कि म किन गएको भनेर। एक्चुअलमा म भोलि चाहिँ कान्दुङ भन्ने जग्गा जानुपर्छ, यहाँ तल कालीझोडा कता है। अनि म एकपल्ट डाउहिल गएको भ्लग पनि बनाएको थिएँ, मोटो टाइपको भ्लग थियो होइन। त्यो फरेस्टको एउटा प्रोजेक्टमा चाहिँ मैले काम गर्ने मौका पाएको छु भनेर। सो त्यो कान्दुङमा चाहिँ भोलि त्यो फ्लोरी त्यो टुरिज्मको ओपनिङ छ, अनि त्यसमै म आएको हो खासै है। अनि मलाई सरहरूले चाहिँ कालीझोडामै बस्नु भन्दै थियो, तर फेरि यहाँ मेरो आफ्नै मान्छे छ, म यहीँ बस्छु नि त भनेर भने, किनकि यहाँबाट नजिक पर्छ भनेर चाहिँ म आज यहाँ बस्ने हो, सेल्फोमा है। सो यहाँ आएपछि मैले त्यही प्रकारको मेरै घर जस्तै माया पाउँछु। तर आमा चाहिँ हुनुहुन्न रहेछ आज, बाबा फुपूहरू है। सो मजा आयो, मजा आउँछ यहाँ है। सो अहिलेलाई म बिदा लिन्छु। आजको भ्लग त त्यही मोटो काइन्ड अफ भ्लग भएको छ, त्यो सेटअप पनि राम्रो नभएर अडियो पनि प्रब्लम भयो होला, जे भए पनि यही थियो। बाई बाई अहिलेलाई, सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।